धरानको विकासको लागि होइन, जो आए पनि खुसी क्या, हामी त काम गर्ने हो। एउटा देशलाई मैले के दिन सक्छु भन्ने हिसाबले मात्रै हामी त हिँडेको हो।
कुरा रेस्क्यु गर्ने कुरा त हामीले गर्नुपर्छ नि होइन, त्यो त सबैको लागि हो, व्यक्तिको लागि मात्रै होइन नि त, गाउँ टोल समाजको लागि, त्यो एरियाको लागि। जस्तै अब यो खोलाको डिलिनमा भएको, अब पछि त अब यसलाई काम गर्दाखेरि त हामी सबैजना मिलेर काम गऱ्यो भने त अलिकति राज्यको ढुकुटी पनि बस्छ, हामी श्रमदानबाट गऱ्यो भने त। त्यसले गर्दाखेरि त्यस्तो कुरा त हामी गर्नुपर्छ नि होइन। विरोध त अब सधैँ गरी राम्रो काम गर्नेलाई पनि गरेको छ, नराम्रो काम हाम्रो।
म नमस्कार सेवा। यतिखेर चाहिँ छु म संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्क एरियातिर र यहाँनिर चाहिँ आज पनि निरन्तर काम भइरहेछ। श्रमदाताजीहरूले काम गरिरहनु भएको छ भने यहाँनिर सबैतिर चाहिँ काम भइरहेछ। संरचनाहरू चारैतिर बन्दैछ, गमलाहरू बनाउँदै हुनुहुन्छ। श्रमदाताको काम एकातिर भइरहेछ भने यहाँनिर मिस्त्रीहरूको काम पनि भइरहेछ, सबैको काम भइरहेछ। दर्शक महानुभावहरू यहाँनिर देख्न सक्नुहुन्छ। र आज पनि यो तपाईँहरूसम्म भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कतर्फ लगिरहेको छु। यसरी चाहिँ हाम्रो काम यहाँनिर भइरहेछ। र यहाँनिर उहाँहरूले के बनाउँदै हुनुहुँदो रहेछ। ल नमस्कार है सरहरू, नमस्कार। के बनाउँदै हुनुहुन्छ? ए पिलरको लागि फर्मा। ए ल, पिलरको लागि चाहिँ यहाँ फर्मा रेडी गर्दै हुनुहुँदो रहेछ। यहाँनिर हाम्रो दाजुहरूले पनि तल्लो एरियातिर पनि काम हुँदैछ भने हाम्रो डिजाइनर गोपाल दाजु पनि फिल्डमै हुनुहुन्छ र हाम्रो श्रमदाताजीहरूको काम पनि सुरु भइसकेको छ भने यतानिर हाम्रो एकदमै मौलिक घर होइन, यहाँनिर देख्न सक्नुहुन्छ चिटिक्क परेको हाम्रो वान एम फागो परिवारको सम्झा सम्झिनीले बनाइदिनु भएको एउटा यो संरचना। यहाँनिर पनि आएर पर्यटकहरूले फोटो खिच्नु र फोटो खिचाउन सक्नुहुन्छ। अरूहरूले फोटो खिच्दै हुनुहुन्छ भने तल्लो एरिया चाहिँ काम भइरहेछ भने यता पनि काम भइरहेको छ। यसै गरेर एकजुट भएर काम गरिरहनु भएको छ। र धरानको पूर्व मेयर हर्क राज साम्बाङज्यूले पनि राजीनामा हिजो भर्खरै दिनु भइरहेछ। र पनि यहाँनिर हाम्रो ज्येष्ठ नागरिक पार्कमा चाहिँ निरन्तर श्रमदान भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ संरचनाहरू, ब्रेन्चीहरू, फलैचाहरू यसरी आइसकेका छन्। कलरिङ पनि हुँदैछ। चिटिक्क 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 परेको यो ब्रेन्ची एकदमै राम्रो र यहाँनिर नम्बर पनि रहेछ, 7 नम्बर, JNT number. ल ज्येष्ठ नागरिक पार्कको एउटा ब्रेन्ची नम्बर हो यो। र यसै गरेर यतापट्टि हाम्रो नानाहरूले चाहिँ यो झाँक्रा काम नलाग्ने झाँक्राहरू चाहिँ यसरी फ्यालिदिँदै हुनुहुन्छ। यहाँनिर सानो गार्डन देख्न सक्नुहुन्छ। धुपीहरू पनि लिइसक्नु भएको छ, प्लान्टहरू रोपिसक्नु भएको छ भने यहाँनिर संरचनाहरू धमाधम बन्दैछ भने अहिले चाहिँ विशेष गरेर चाहिँ यो जुन चाहिँ ज्येष्ठ नागरिक पार्कको यो रिङ रोड भनिन्छ, त्यो रिङ रोडलाई चाहिँ प्राथमिकता दिँदै हाम्रा दाजुभाइहरू, हाम्रो दाजुहरू चाहिँ यसरी यहाँनिर माथिल्लो साइडमा श्रमदान गर्दै हुनुहुन्छ भने हाम्रो यतापट्टि चाहिँ नानाहरू हुन्छ, हाम्रो दाजुहरू हुनुहुन्छ। ल सबैजनालाई गुड मर्निङ है, गुड मर्निङ, नमस्कार है। ल है, काम हुँदैछ तपाईँहरूको धमाधम होइन? केबी दाजु, पिबी दाजु, पिबी दाजु होइन, पिबी मामा।
हजुर। पिबी मामा।
ल यहाँनिर चाहिँ यसरी काम गरिरहनु भएको छ। नमस्कार सबैलाई है। ल है, ल है, ल भनेपछि यो माटो कता लाँदै हुनुहुन्छ? ल माटो पास गर्दै पल्लो साइड लाँदै हुनुहुन्छ भने यहाँनिर फुलहरू रोपेर पनि फुलाइसक्नु भएको छ। ल काम गर्ने तरिका चाहिँ ठिक छ। ल है, नमस्कार नाना, नमस्कार है, नमस्कार, नमस्ते। ल हाम्रो यहाँनिर भनौँ न कि घाउ चोट पटक लाग्यो भने यहाँनिर उहाँसँग सम्पर्क गर्दा हुन्छ होइन। मेडिकल हाम्रो तारा नाना हुनुहुन्छ।
हजुर हजुर, अलि यता।
नाना नमस्कार।
हजुर नमस्ते नानी।
अहिलेसम्म त्यस्तो ठुलो चोटपटक चाहिँ लागेको छ कि छैन?
ठुलो चोटपटक छैन, छैन छैन, एकदम छैन।
हजुर छैन,
यो एउटा यो के भन्छ सामान्य भन्ने त अलिअलि त भइहाल्छ होइन।
सामान्य।
यो ढुङ्गा माटो पानी हावा हुरीसँग काम गर्ने मान्छेलाई अलिअलि त भइहाल्छ, यो सामान्य हो। अब प्राथमिक उपचारको लागि अब त्यही पढ्नु नै पर्छ भन्ने पनि छैन होइन, जसले गर्दा पनि हुन्छ, अलिकति जानेको चाहिँ हुनुपर्छ।
अनि चलिराखेको छ हाम्रो त, हजुर मजाले चलिरहेछ।
चलिरहेछ है, जे दिन प्रतिदिन
अब लगभग लगभग सक्न पनि पो आँट्यो, यसो उसो गर्दा गर्दा 6 महिना 6 महिना पो पुग्न आँटेछ।
सक्न लागिसक्यो होइन, 6 महिना पुग्न आँटिसक्यो है सुरु गर्नुभएको।
अँ हजुर हजुर, भिर पाखा जङ्गल पस्नलाई पनि अब सर्पघारी के भन्ने यताउता थियो नि त होइन।
पहिला कस्तो थियो, अहिले कस्तो भरि भइसकेको छ है।
अहिले ठिक छ सबै, हामीले त चट्टचुट्टो पो बनाइसक्यौँ।
ठिक छ। र तपाईँ यहाँनिर नियमित होइन मेडिकल यहाँनिर हेरचाह गर्दै हुनुहुन्छ, प्लस श्रमदान पनि गर्दै हुनुहुन्छ।
हजुर।
र अब नयाँ कुरा भनेको अब पूर्व मेयर भनौँ हाम्रो पार्टीको अध्यक्ष हर्कराज साम्पाङज्यूले पनि राजीनामा दिइसक्नु भएको छ। अहिले मेयर हुनुहुन्न, अहिले सर्वसाधारण हुनु भइसकेको छ र पनि श्रमदान तपाईँहरूले गरिरहनु भएको छ।
होइन, यो भनेको अब चलिआएको एउटा हाम्रो संस्कार हो होइन, हाम्रो संस्कार पनि हो, हाम्रो संस्कृति पनि बसिसक्यो, यहीँबाट सुरु भएको। अब पूर्व भने पनि पश्चिम भने पनि होइन, अब एउटा काम नछोडी अर्को नयाँ आउँदैन होइन। त्यही भएर अब उहाँ नयाँतिर लाग्नु भएको छ, उहाँलाई अब सबैले शुभकामना दिनुभएकै छ होइन। अब हामी त श्रमदाता हो, जसले राम्रो काम गर्छ उसैलाई सघाउने हाम्रो सबैजनाले भनेकै छौँ र मैले पनि भनि नै राखेको छु। अब पूर्व भन्नुभयो तपाईँले होइन, अब दोस्रोले पनि त अब एउटाले काम नछोडी त अर्कोले पाउँदैन नि त होइन। अब आइन्द्रजीले पनि अब राम्रो गर्नुहुन्छ भन्ने थाहा छँदैछ होइन। त्यही भएर अब सजिलो सहज रूपमा लिउँ न यो भनेको।
थाहा छँदैछ, आशा पनि छ होइन। ओहो, भनेपछि कतिपय चाहिँ दुखी छन् जनताहरू, धराने जनताहरू दुखी हुनुहुन्न तपाईँ?
ए दुखी किन दुखी बित्थामा छैन, दुखी किन दुखी हुने?
अझै यी 5 वर्ष अझै कार्यकाल होइन थपे के अरे यहीँ गरिदिए भए हुन्थ्यो भन्ने खालको छ।
नै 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 पर्दैन, अब राम्रो गर्नु पर्ने नि। अब आइन्द्र विक्रम पनि राम्रो मान्छे हो, उहाँले काम गरिहाल्नुहुन्छ नि उहाँले पनि होइन। अब पहिलो हुने मान्छेले सधैँ पहिलो नै हुनु भन्ने छैन नि त, दोस्रो हुँदाखेरि पनि त चान्स अर्कोको आउँछ नि त। जसले बसे पनि राम्रो काम गर्ने हो हामी भनेको होइन। भोलि गएर होइन अहङ्कार डाह रिस राग कसैमा नहोस् होइन, त्यति त हो।
नहोस्।
धरानको विकासको लागि होइन जो आए पनि खुसी क्या नि त, काम गर्ने हो। एउटा देशलाई मैले के दिन सक्छु भन्ने हिसाबले मात्रै हामी त हिँडेको हो। हामीले हर्क साम्पाङलाई सघाउनु हिँडेको पनि होइन होइन, उहाँको सोचलाई सघाएको हो। आइन्द्र विक्रमलाई सघाउन आएको होइन, हामी आइन्द्रको भिजनलाई गर्न आएको हो नि त। त्यो धरानी आयो भएपछि जो पनि हुन्छ।
भनेपछि भोलिबाट जस्तै भोलिबाट अर्को कुनै पार्टीको होइन, जस्तै अहिले उपमेयर पनि एकजना पार्टीको हुनुहुन्छ, अथवा भोलि अर्को चुनाव पछाडि कुनै पार्टीको आएर यसरी नै श्रमदान गर्न बोलाउनु भयो भने, नेतृत्व दिएर धरानको विकास गर्नको लागि बोलाउनु भने त्यहाँ पनि हामी सहभागी हुन्छ।
जाने नि, जाने नि, जाने, सबभन्दा पहिला मै जान्छु।
सुरुमा चाहिँ
तर देशको विकासको लागि चाहिँ काम हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो होइन, राम्रो राम्रो भिजन हुनु पर्यो, त्यति नै हो।
काम हुनु पऱ्यो,
देशलाई जाने कुराहरू आओस् होइन। अब त्यसै पनि लथालिङ्ग फाताभुङ्ग छ होइन, अब चुनावको माहौलमा जो पनि तछाड मछाड भइसक्नु भएको छ, त्योभन्दा पनि अब देशको बारेमा चाहिँ हामीले के गर्न सकिन्छ र मैले के गर्न सक्छु भन्ने हेतुले र एउटा विकास प्रेमी भएर आउनुहोस् न, सबैजना हो, सघाउँछौँ, हामी सघाउँछौँ।
हामी सघाउँछौँ होइन,
मै जान्छु पहिला भनिहालेँ नि, दोस्रो जान्छ जाँदैन होइन, रिस्क लिँदिनँ म होइन।
हजुर
म चाहिँ जो आए पनि देशको लागि चाहिँ सोचेर आफ्नो भिजन प्रस्तुत गरेपछि मै पहिला जान्छु सघाउनको लागि।
सुरुमै जानु। जस्तै अलिकति अब पहिला मेयर साहब हुँदा श्रमदान गर्दाखेरि जुन एउटा थियो नि उत्साह थियो, त्यो कायम रहन्छ कि अलिकति घट्छ, के सम्भावना पाउनु भएको छ?
खोइ त यता देखाउनुहोस् न, कायम र होइन भन्ने कुरा त अब भन्नै मिल्दैन यहाँ होइन, कायमै कायम छ नि त। यहाँनिर अब दिदीबहिनीहरू श्रमदाताहरू होइन, हाम्रो यो उयसमा सरासर आफ्नो काम गरिराख्नु भएको छ। यो ठाउँ मात्र नभएर नेपाल अधिराज्यभरि होइन, कुनै ठाउँमा अब पहिला पहिला भन्दा नि एउटा कोदालो खनेर कुलो ल्याएको छ, कोदालो खनेर एउटा कुटे खनेर बाटो बनाएको छ होइन। एकजना बाउको अन्ध बाउको अन्धै पाँच भाइ छोराहरूलाई हिँडाउनको लागि एउटा अन्ध बाबाले खनेको बाटोहरू खनेको छ।
बाटो खनिदिएको छ
त्योभन्दा ठुलो उदाहरण के छ र? हामी त दुईवटा आँखा देख्छौँ होइन, मात्र दुईवटा मुख छैन, दुईवटा नाक छैन होइन, हाम्रो कान त दुइटै छ होइन, दुइटै आँखा छ।
दुइटै छ।
त्यति र पनि हामी हेर्ने र सुन्नेमा हामीले गलत गऱ्यौँ भने होइन, अब सुँघ्ने पनि एउटै छ होइन, दुइटा त सुँघिँदैन होइन, बोल्ने त दुइटा छैन एउटै छ। त्यही भएर एउटा बोलीले चाहिँ हामीलाई चाहिँ एउटा ऊर्जा मिलोस् क्या दोस्रोलाई होइन, काम गर्ने शक्ति प्रदान गरोस् क्या, त्यो खालको भाव र सद्भाव होस् होइन। देशको लागि जो आउनुहुन्छ हामी त सघाउने हो, देशलाई चाहिँ विचार गर्ने।
जस्तै धरानमा यतिखेर दुईवटा पक्ष छन् क्या, दुईवटा पक्ष नै खुसी छन्, एउटा विरोधी पक्ष जसले मेयर हर्क साम्पाङले राजीनामा दिए, अब धरानको बागडोर उनको हातमा छैन भनेर खुसी भइरहेछन्। अर्को श्रमदाताहरू जो खुसी हुनुहुन्छ अबको प्रधानमन्त्री हर्क साम्पाङ बन्दै हुनुहुन्छ भनेर
होइन, त्यो भनेको भविष्यले जनाउँछ, अहिले केही नबोलौँ क्या, किन बोल्यो। खुसी हुन पनि पाउनुहुन्छ, उहाँको खुसी हो, मर्जी हो होइन, उहाँको मन हो होइन, उहाँले दुखी राख्ने कि सुखी राख्ने भन्ने आफ्नो मनलाई आफैले कन्ट्रोल गर्ने हो होइन। म चाहिँ दुखी छैन,
खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ,
खुसी छु। अब उहाँले उहाँको कार्यकाल देखाइहाल्नु भयो होइन, कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा देखाइहाल्नु भएको छ। अब रोपेको बोट बिरुवा त अब हाम्रै आँखा अगाडि छ होइन, उहाँको भिजनहरू आफ्नै अगाडि छ। त्यो हुँदाखेरि खासै मलाई चाहिँ पिर लाग्दैन क्या, काम गरिराख्ने हो। उहाँले बसाइराख्नु भएको एउटा यो श्रम गर्नैपर्छ भनेर यहाँ मात्रै होइन, अब नेपाल अधिराज्यभरि चलिरहेछ, रुकुम रोल्पातिर त चलिरहेछ भने त धरानमा उम्रिया हो नि त होइन।
चलिरहेछ। हजुर
त्यही भएर एकदम खुसी छु म त।
हुन्छ।
हस्, thank you.
हुन्छ, हस्, thank you, धन्यवाद। र यसै गरेर यहाँनिर तपाईँहरूले काम गरिरहेको देखिरहनु भएको छ भने हिजो हाम्रो हो खाना दाताहरू हो हिजो आउनु भएको थिएन, उहाँ हाम्रो उदय दाजु। र आज यहाँनिर तपाईँले देखिरहनु भएको छ हिजोको मासु भात खुवाउने हाम्रो दाता चाहिँ उहाँ हुनुहुन्छ है, होइन दाजु? ल दाजु नमस्कार।
नमस्ते बहिनी।
भन्छ हिजो आउनु भएन, नआए पनि मासु भात खुवाउनु भयो श्रमदातालाई
हजुर थोरै।
थोरै। किन आफै पनि श्रम गर्ने, आफै होइन खुवाउनु पनि मन लाग्ने, किन यस्तो कहाँ यस्तो भनौँ न, यस्तो उसै आउँदो रहेछ मन।
हजुर अब तपाईँको फेरि फेरि यस्तो ज्येष्ठ नागरिक पार्क बन्ला जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यसो सकेको सहयोग गर्नु, मेयर साहबले भन्नुहुन्न, सकेको ढुङ्गा बोक्नु, त्यस्तै सकेको सहयोग गरेको मैले त्यति सम्झेको।
हजुर, सकेको सहयोग गर्नुभयो, आफै श्रम पनि गर्ने दान पनि गर्ने।
हजुर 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 गर्नुपर्छ सकेको।
ओहो, सकेको गर्नुपर्छ,
यो अब 4-5 हजार 9-10 हजार खायो भने एकै ठाउँ खाइसकिहालिन्छ, बरु यहाँ गऱ्यो भने केही हुन्छ।
खाइसकिहालिन्छ। हुन्छ। अब हाम्रो के अरे भनौँ न सयौँ श्रमदाताज्यूहरूलाई एक दिनको छाक टर्यो होइन। र ज्येष्ठ नागरिक पार्क भनेको एउटा एकदमै भनौँ न, ओहो ओहो तपाईँ पनि हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, त्यो हिसाबले पनि होइन आफ्नै लागि हो भन्ने खालको तरिकाले पनि गर्नुभयो।
हजुर हजुर अब पछि बुढो म पनि हुन्छु होइन, म पनि ज्येष्ठ नागरिक हुन्छु अनि हजुर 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 सकेको सहयोग गरेको थोरै, अब धेरै त सकिँदैन होइन, मन त हुन्छ नि, तर सकेको चाहिँ गरेको, सकेको त्यति नै।
ओहो, हजुर हजुर, सकिएपछि गर्नुहुन्छ है। एकदमै हाम्रो उदय दाजु हुनुहुन्छ, उहाँले होइन धेरै काम पनि निकै भनौँ न राम्रो गर्नुहुन्छ र सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर
भनेपछि कसैले यस्तो गरिदेऊ न त भनेर चाहिँ होइन आफै आफै गर्नुभएको दाजु,
यो तपाईँको कसैको करकाप होइन, आफ्नो सो इच्छाले।
स्वेच्छाले।
हजुर सो इच्छाले सक्नुहुन्छ भने सबैले गर्नुहोस्, गर्नु राम्रो एकदम।
गर्नु राम्रो, देशलाई
हजुर देशलाई एक दिन गएर होटेलमा खाएर के गर्नु, केही हुँदैन।
एक
यहाँ गऱ्यो भने त रहन्छ पछिसम्म, इतिहास रहन्छ।
रहन्छ पछिसम्म है।
हजुर त्यही भन्न चाहन्छु सबैलाई।
ओहो, ल एकदमै हिजो चाहिँ मासु भात, के अरे मासु नखानेलाई पनिर अनि फती अचार यहाँनिर हाम्रो उदय दाईको तर्फबाट थियो र एकदमै मनकारी दाता उहाँ हुनुहुन्छ।
हजुर
दाजु देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अब चुनाव नजिकै छ होइन, मेयर हर्क साम्पाङज्यूले पनि राजीनामा दिनुभयो, अब मेयर रहनु भएन, अब उहाँ सर्वसाधारण भयो, संसदीय पार्टीको पार्टी अध्यक्ष हुनुहुन्छ।
हजुर उहाँले अब जे जति भए पनि 2 करोड पैसा पनि छोडेर जानुभयो, उहाँले चढेको गाडी पनि छोडेर जानुभयो। एकदम मलाई कस्तो मनैदेखि कस्तो लाग्छ, मेयर साहब कति राम्रो हुनुहुन्छ होइन।
ओहो,
अब उहाँलाई चाहिँ जसरी पनि यसपालि चाहिँ जिताउनै पर्छ।
जिताउनै पर्छ, भोट मार्छमै भन्नुहुन्छ तपाईँ पनि है।
हजुर हजुर हजुर
कतिको दुःखी हुनुभयो, खुसी हुनुभयो मेयर साहबले यो होइन आफ्नो पद छोड्दै गर्दाखेरि, यो चाबीहरू हस्तान्तरण गर्दै गर्दाखेरि कस्तो मन कस्तो भावुक भयो कि भएन?
अब भर्सक अब 1-2 दिन बसे त हुन्थ्यो, तर यहाँ धरानमा मात्रै बसेर नहुने रहेछ। उहाँलाई देशभरिले मन पराउनु भएको रहेछ नि त हाम्रो मेयरलाई, त्यसले गर्दा ठिकै लाग्छ त्यो पनि।
ठिकै लाग्छ है, खुसी नै हुनुहुन्छ।
हजुर एकदम खुसी।
अब धरान मात्रै होइन देशै सम्हाल्ने जिम्मेवारी चाहिँ उहाँले।
अब उहाँलाई झन् सजिलो भयो होइन, अब एकदम खुसी लाग्छ। र अनि तपाईँको यहाँ जति को कसले डाटाहरूले दिनुभएको छ होइन, यो काम भइरहेको छ है यहाँ, त्यही भन्न चाहन्छु।
एकदमै।
अब हुन्छ
ल हुन्छ दाजु, हस्, thank you, धन्यवाद। हाम्रो उदय लिम्बू दाजु हुनुहुन्छ, धरान 15बाट होइन दाजु, धरान 7, धरान 7बाट हुनुहुन्छ।
धरान साहब। हजुर।
र यसै गरेर यतापट्टि हाम्रो दाजुहरू पनि हुनुहुन्छ, निरन्तर काम गरिरहनु भएको छ। यो रिङ रोडलाई चाहिँ एकदमै बाटो बनाउनको लागि यसरी चाहिँ बेल्चाहरू हानेर यो बाटो माटो पन्छ्याउँदै हुनुहुन्छ। र यसै गरी यतापट्टि हाम्रो मामाहरू हुन्छ, दाजुहरू हुन्छ, ड्याङ ड्याङ काम गर्दै हुनुहुन्छ होइन। ल ल,
अन्त लु न यो
यसै गरेर यतानिर हाम्रो आइब दाजु हुनुहुन्छ, हाम्रो सक्रिय श्रमदाता, र हाम्रो दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार।
काम भइरहेछ?
रोज राख्छु।
एकदम काम भइरहेछ।
काम भइरहेछ धमाधम।
ल एकदम धमाधम काम भइरहेछ।
गाउँभरि श्रम हुन्छ भन्छ।
र हाम्रो दाजुले यहाँनिर के गर्दै हुनुहुन्छ?
ढुङ्गा उठाउँदै हुनुहुन्छ उहाँको
यहाँ बेल्चा खन्ने रहेछ नानी, यो नि यो बेल्चाको भाँसेन र यहाँ ढुङ्गा यहाँ निकालिदिएको।
बेल्चाको छुपेन भाँसिएन
मलाई यहाँ भन्नु भने आरोप लाए, किन बिहा गरिन सरस्वती भन्छन् नि,
के भने हो त्यस्तो चित्त दुख्यो दाजु? भनेपछि दाजुले बिहे गर्नु भएको छैन?
उहाँ कुमार कन्या।
त्यसै भने मलाई खै हाम्रो केटाहरूले मलाई गरी खानु दिएनन् होइन।
ओहो
यहाँ अप्ठ्यारो पो छ हौ लीला बहिनी, है काम गर्दैछौँ धमाधम।
ओहो, के छ त दाजु, काम गर्दै हुनुहुन्छ है?
अब झन् हाम्रो कामको रफ्तार बढ्ने भयो, रफ्तार बढ्छ।
रफ्तार बढ्ने भयो किन दाजु?
अब हामीले ओहो त्यो है, हामीले अब हिजो जसरी गर्दैछौँ हाम्रो होइन मेयर साहब जब मेयरको उमा बसेको त हामी त अब त झन् पार्टी भएर खुल्ला भयौँ, अब त झन् स्वतन्त्र भएर झन् मजाले गर्छौँ नि हामी त काम। अघि हिजो धेरै प्रेसरहरू थियो, धेरै के भन्छ त्यसलाई बन्देजहरू थियो होइन, आरोपहरू आउँथ्यो, तर अब त स्वतन्त्र भएर झन् हामी त मजाले फुल टाइम दिएर हामी काम गर्न पाउने भयौँ नि त।
ओहो हो र? ओहो
त्यसले गर्दाखेरि जुन कुराको लागि हाम्रो मेयर साहब जुन मिसनको लागि तयार हुनुहुन्छ त्यसको लागि पनि अग्रिम शुभकामना बधाई सहित झन् अब हाम्रो काम चाहिँ बढ्छ अब होइन। त्यसले गर्दाखेरि मान्छेले भन्छ होला अब यिनीहरूको काम छैन, काम गर्न सक्दैन यिनीहरू भनेर भन्छ होला, तर त्यस्तो होइन, ठिक त्यसको उल्टा हामी चाहिँ झन् धेरै काम गर्ने अब अवसर मिलेको छ यो चाहिँ हामीलाई चाहिँ होइन।
अब मेयर साहबले हिजो भर्खरै राजीनामा दिनुभयो होइन, आज बिहान बाइकहरूको चाबी पनि बुझाउनु भयो होइन, बुझाउनु भइसकेको छ।
अनि दिनुभयो हिजो भर्खर दिनुभयो, सबै बुझाउनु भयो, सबै कुरा सरकारी सबै कुराहरू बुझाउनु भयो उहाँ। अब उहाँ एउटा सर्वसाधारण हुनुभयो होइन। अब सर्वसाधारण भएपछि झन् खुल्ला तरिकाले स्वतन्त्र भएर बनाउने हो नि त, हाम्रो ठाउँ हामी बनाउने हो। अनि बनिसकेपछि त कसै न कसै त देख्ला ढिलो छिटो त, बनेको कुरा त देख्छ र नबनेको त देख्दैन। बनेको कुरा देखेपछि त केही न केही त रहेछ भनेर त मान्छेलाई त्यो बिस्तारै भए पनि एउटा पछुतो चाहिँ हुन्छ क्या। सही व्यक्तिलाई हामीले निरुत्साहित गरेछौँ, खुट्टा तानेछौँ, गर्नु दिनुपर्ने रहेछ भन्ने कुरा त बिस्तारै बुझिहाल्छ।
अब कति हजुर?
त्यो त थोरै समय चाहिँ अब धैर्य त पर्खिनु पऱ्यो, मेहनत गर्नु पऱ्यो, मेहनतको फल त आउँछ नै आउँछ पक्कै पनि होइन। अपराध गरेपछि दण्ड सजाय पाइन्छ भने जस्तो, अनि मेहनत परिश्रम गरेपछि त्यसको ऊ पनि त देखिन्छ नि त। त्यही हो हामीले पर्खेको चाहिँ, हामीसँग कसैलाई केही भन्नु पनि छैन, भनेर फाइदा पनि छैन होइन।
छैन होइन,
किनभने श्रम संस्कृति भनेको संस्कृतिले हाम्रो त संस्कृति भनेको त्यस्तो हो नि त, खासमा सिकाउँदैन त्यस्तो कुराहरू। ए हाँसी मजाक गर्दै दाजुभाइ दिदीबहिनी आमा दिदीबहिनी सबै भेला भएर हामी त यहाँ त भदौदेखि काम गरेको त होइन, अनि छोडेको छौँ न त हामीले। अब यसलाई
छोड्नु भएको छैन। अब हो, अब चाहिँ भनौँ न जुन मेयर हर्क साम्पाङज्यू हुँदाखेरिको होइन, अब त उहाँ एउटा नगर प्रमुख हुनुहुन्थ्यो, अब नगर प्रमुखबाट पनि के अरे राजीनामा दिइसक्नु भएको छ होइन।
हो त
अब यो ज्येष्ठ नागरिक पार्क कतिलाई चाहिँ चिन्ता होला, अब बन्छ कि बन्दैन, अब अधुरै भयो भन्ने खालको कुराहरू होला कि यो सबै त्यस्तो हुँदैन?
त्यस्तो हुँदैन, यो अधुरो हुँदैन। यो चाहिँ हामी अब श्रमदाताहरू मिलेर सबैजनाले हामीले गरेको, किनभने यो सरकारी खजनामा बनेको पनि होइन होइन। यो जनताले आफै खटेर आफै आफ्नो गोजीको पैसा दिएर आफ्नो लगानीमा बनाएको यो एउटा के हो परोपकारी भन्ने एउटा पुण्यको काम हो यो चाहिँ होइन। यो त विकासको काम मात्रै नभएर त्यसले गर्दाखेरि यो त रोक्ने कुरै आउँदैन नि। यत्रो हामी अब अलमोस्ट अब 70% मात्रै, 30% 35% त अब लगभग कामहरू यहाँ भइसक्यो है। अब अरू कामहरू बिस्तारै हुन्छ निरन्तर, अब झन् रफ्तारले हुन्छ के भन्छ अघि मैले भने नि है।
हो। र अब भनौँ न, अब जुन नगर प्रमुख भइरहँदाखेरि होइन खोला खाल्सीहरू ग्याबिन जालीहरू लाउने, बस्तीहरू बचाउने काम भइरहेको थियो, त्यो चाहिँ पछाडि तपाईँहरूको श्रमदानबाट हुन्छ कि हुँदैन?
त्यो बस्ती बचाउने काम त हामीले त्यो दैवी प्रकोपलाई अब रोक्नको लागि त हामीले त अब सक्ने काम त होइन, सम्भवको कुरा त गर्नु पऱ्यो नि त। अब हामी छैनौँ, त्यसले गर्दाखेरि रोक्यो हामीलाई गर्नु दिएन भनेर हामी हात बाँधेर बस्ने कुरा पनि त होइन। सकेको कुरा रेस्क्यु गर्ने कुरा त हामीले गर्नुपर्छ नि होइन। त्यो त सबैको लागि हो, व्यक्तिको लागि मात्रै होइन नि त। गाउँ टोल समाजको लागि, त्यो एरियाको लागि। जस्तै अब यो खोलाको डिलडिल नभएको, अब पछि त अब यसलाई काम गर्दाखेरि त हामी सबैजना मिलेर काम गऱ्यो भने त अलिकति राज्यको ढुकुटी पनि बस्छ, हामी श्रमदानबाट गऱ्यो भने त। त्यसले गर्दाखेरि त्यस्तो कुरा त हामी गर्नुपर्छ नि होइन। विरोध त अब सधैँ गरी राम्रो काम गर्नेलाई पनि गरेको छ, नराम्रो काम हाम्रो नेपालै त्यस्तो हो नि त, देशै त्यस्तो छ, संस्कारै यस्तो छ हाम्रो। तर त्यस्तो भन्दैमा अब जानेको काम त हामीले पुण्यको काम त होइन, रेस्क्यु गर्ने काम चाहिँ होइन हामीले चाहिँ गर्नु हुँदैन। हामी चाहिँ त्यो कन्टिन्यू हुन्छ, या पनि तार जाली लाउने हुन्छ, कसरी हुन्छ, कुरा गरेर हुन्छ, सल्लाह गरेर हुन्छ कि होइन, कन्भिन्स गरेर हुन्छ कि त्यो ठाउँलाई बचाउनुको लागि त हामीले त गर्नु पऱ्यो नि। प्राकृतिक रोकथाम थोरै भए पनि अब सबै त नहोला होइन, केही हदसम्म भए पनि गर्न सकिन्छ नि त। किनभने हामीसँग स्रोत साधन यही छ, त्यहीँको स्रोत साधन नै त्यहीँ बनाउने हो नि त। हामीले लगेर बेचेर खाने, आफू धनी हुने, आफू पोसिने होइन नि त। त्यो चाहिँ बुझ्नुपर्छ नेपाली जनताले, हाम्रो समाजले।
एकदम अब भोट एकदम नजिकै छ होइन, प्रतिस्पर्धीहरू पनि थुप्रै हुनुहुन्छ मेरो ज्यूको होइन। अब देश विदेशबाट हेरिरहने हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
एकदमै। अब त्यही हो होइन, अब नजिक आएको छ, समय छैन, एकदमै कम्ती छ। अब धेरै सोच्ने विषय अब छैन, अब स्पष्ट देखिसकेका छौँ।
को सही को गलत भन्ने, कसको नीति राम्रो छ होइन, कसको अब नियत ठिक छ कसको छैन भन्ने कुरा त अब देखिसक्यो, स्पष्ट भइसक्यो। अब नेपाली जनताहरू धेरै अब सजग भइसकेको अवस्था छ। अब देश विदेशमा बस्नेलाई त अझै झन् धेरै चासो हुन्छ क्या हामीलाई भन्दा, किनभने उहाँहरू अब आफ्नो देशमा बसेर आफ्नो मन परेको एउटा मान्छेलाई अब चुनाव दिनु, अब भोट दिनु पाएन भनेर एउटा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यही छ, जसरी अहिले सपोर्ट गरिरहनु भएको छ, अन्तसम्म हामीले ठाउँमा नपुगेसम्म, एउटा नयाँ नीति नबनाएसम्म तपाईँहरूले सपोर्ट गरि नै रहनुहोस्। अब हामी यहाँ भएकोहरू हामी यसरी काम गरि नै रहन्छौँ, खटि नै रहन्छौँ, त्यही भन्न चाहन्छु। जसरी अहिले गरिरहनु भएको छ, देखिरहेको छौँ नि हामीले, उहाँहरूको साथ सपोर्टले पनि त हामी यहाँसम्म आइपुगेको हो नि त होइन। त्यसले हामी तपाईँहरूलाई बिर्सिँदैनौँ र बिर्सिने कुरामा आउँदैन, सम्झि नै रहन्छौँ। जसरी तपाईँले जुन ठाउँमा बसेर जसरी सक्नुहुन्छ त्यो तपाईँको तर्फबाट गर्नुपर्छ, अनि त्यति नै भन्न चाहन्छु म।
एकदमै हुन्छ दाजु, हस्, thank you, धन्यवाद।
ल ल ल, धन्यवाद, धेरै धन्यवाद, ल thank you.
र हाम्रो सक्रिय श्रमदाता I दाजु हुनुहुन्छ। र यसै गरेर तल्लो साइड पनि काम हुँदैछ भने यहाँनिर आफ्नो पार्कमा काम भइरहेछ दर्शक महानुभावहरू। र यसरी काम भइरहेछ भने यतानिर दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ भने यतापट्टि हाम्रो विशेष गरेर यो गरौँ काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ दाजुहरू हुनुहुन्छ। ल ल दर्शक महानुभावहरू, आजको अपडेट पनि तपाईँहरूलाई मैले दिइसकेको छु। आज पनि काम भइरहेको छ र यति भन्दै म भिडियोबाट बिदा हुन चाहेँ। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा माग्न चाहेँ। हस्त नमस्कार, धन्यवाद, thank you.